अमेरिकामा लुकेर बसेका कति नेपालीलाई निकाल्दैछन् ट्रम्पले? कुन कुन स्टेटमा बसेका नेपालीहरू सबैभन्दा पहिले समातिएलान्? कस्ता कस्ता नेपालीहरू देश फर्किँदैछन्? भिजिट भिसामा अमेरिका पुगेका नेता, कलाकार, एनजिओ कर्मीदेखि तल्लो बाटो हुँदै हिँडेर गएका कति अवैध नेपालीहरू अमेरिकामै लुकेका छन्। ट्रम्प फर्किएसँगै मानव तस्करलाई लाखौं रकम बुझाएर अमेरिका पुगेका अवैध आप्रवासीहरूलाई धमाधम आफ्नै देश फर्काइँदैछ। अब प्रसङ्ग जोडौँ हाम्रै छिमेकी देश भारतका 105 जना आप्रवासीहरूको। अमेरिकी सैन्य विमानमा सवार अवैध आप्रवासीहरूको हातमा हतकडी, खुट्टामा नेल बाँधिएको थियो। विमानमा सवार गर्भवती महिला र बालबालिकाहरू बाहेक सबै आप्रवासीहरूलाई अपराधीको जस्तै व्यवहार गरिएको थियो। भारत सरकारले हतकडी र नेल लगाएको तस्बिर लुकाउन खोजे पनि अमेरिकी अधिकारीहरूले सार्वजनिक गरेका छन्। यसैबाट प्रष्ट हुन्छ कि अमेरिकामा अवैध रूपमा बसिरहेका आप्रवासीहरूको दिनगन्ती सुरु भइसकेको छ। राष्ट्रपति ट्रम्पको अवैध आप्रवासीलाई आफ्नै देश फिर्ता पठाउने नीति अनुसार झन्डै 1365 अवैध नेपाली पनि ट्रम्पको प्रशासनको निगरानीमा रहेका छन्। पहिलो लटमा ती नेपालीहरूलाई अमेरिकाबाट चाँडै निष्कासन गरिनेछ। उनीहरू कुनै पनि बेला समातिएर नेपाल पठाइन सक्छन्। दोस्रो लटमा चाहिँ आप्रवासन सम्बन्धी मुद्दा खेपिरहेका नेपालीहरू पर्छन्। यस्ता नेपालीको सङ्ख्या 400 को हाराहारीमा रहेको अनुमान गरिएको छ। तेस्रो लटमा भने आगामी जुन 30मा टिपिएस सकिने नेपालीहरू पर्छन्। यस प्रकारका नेपालीहरूको सङ्ख्या चाहिँ करिब 5000 हाराहारीमा रहेको छ। त्यसपछिको लटमा ग्रिन कार्डको म्याद सकिनेहरू पर्छन्। विद्यार्थी भिसा थप्न समस्या पर्नेहरू पर्छन्। कुरा त्यतिमा मात्रै सीमित छैन। अङ्गीकृत नागरिक बनेका फाइल हेर्न पनि सकिने भनिएको छ। यदि त्यसो गरियो भने नक्कली कागजात भेटिनेलाई थप प्रक्रियामा लगेर फिर्ता पठाइने भनिएको छ। यसो गर्दा नक्कली कागजात जुटाएका धेरै एक्स्ट्रा अर्डिनरी एसआइलीहरूको रुवावासी नै हुन्छ। ट्रम्पको उदयले नेपालीहरूलाई थप त्रास थपिरहेको छ। नेपालमा अहिले एकदमै चासो छ, ट्रम्पले कति नेपालीलाई देश निकाला गर्लान्, कुन कुन राज्यमा बस्नेहरू सबैभन्दा पहिले समातिएलान्। स्रोत भन्छ 1365 अवैध नेपाली त पक्का पनि देश फर्किन्छन् नै, तर सङ्ख्या योभन्दा धेरै हुनेछ। सबै राज्यमा उत्तिकै निगरानी गरिएको छ। अर्को कुरा, अवैध रूपमा अमेरिका जान हिँडेका सयौं नेपाली दुबईदेखि ब्राजिल हुँदै मेक्सिकोसम्म अल्पत्र रहेका छन्। यो सङ्ख्याले थप विचलित बनाइरहेको छ। भर्खरै अमेरिका पुगेका नेपाली र उनको परिवारमा थप चिन्ता छ। यस्ता धेरै दुःखदायी दिनहरू भोग्न बाँकी नै छ ती अमेरिकी नेपालीहरूले। अब एउटा अर्को तथ्य सुनौँ, गएको 10 वर्षमा कति नेपालीहरू अमेरिकामै लुके, यसबारे तपाईँलाई थाहा छ? पक्कै छैन। विगत एक दशकमा अमेरिकामा गएका 7143 नेपाली अमेरिकामै लुकेको एक आधिकारिक तथ्याङ्क सार्वजनिक भएको छ। अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीका अनुसार सन् 2014 देखि 2023सम्म ओभरस्टे भएका 9032 नेपाली मध्ये 1889 ओभरस्टे भएर फर्के पनि 7143 भने अमेरिकामै लुकेका छन्। नेपालीहरूको यो सङ्ख्या भिजिट भिसामा माथिल्लो बाटोबाट अमेरिका पुगेको र निर्धारित समयमा नेपाल नफर्केर लुक्नेहरूको हो। यो सङ्ख्यामा मानव तस्करहरूले तल्लो बाटो अमेरिका पुगेका हजारौं नेपालीहरूको सङ्ख्या जोडिएको छैन। यसरी अमेरिकामा लुकेका धेरै नेपालीहरूले शरणका लागि आवेदन दिएका छन्। कतिपय नेपालीले शरण प्रक्रियाबाट अमेरिकी कागजात पनि प्राप्त गरिसकेका छन्। केही त ग्रिन कार्ड हुँदै अमेरिकी नागरिक भएर नोभेम्बर 5 को चुनावमा मतदान पनि गरिसकेका छन्। अमेरिकामा लुकेर बस्नेहरूको सङ्ख्या हेर्दा नेपाल अझै डेन्जर जोनमा पुगिसकेको छैन। 10 वर्षमा 7143 नेपाली अमेरिकामै लुक्नु भनेको औसत वर्षको 714 नेपाली लुक्नु हो। त्यो भनेको दिनमा लगभग 2 जना नेपाली अमेरिकामै गैरकानुनी रूपमा लुक्ने गरेका छन्।